मकैचरी घाँस, मकैचरी भन्छ बर्खे घाँस पनि भन्ने।
मकैचरी के अरे सुडान के टिओसेन्टी के के भन्छ हौ?
बर्खे घाँस भन्छ, खास गरी चाहिँ बर्खे घाँस हो कि।
हो र?
मकैचरी घाँस भन्ने होइन, बर्खामा भने बर्खे घाँस हो भनेर वर्षौटी घाँस भन्छ नि, वर्षौटी घाँस भने त्यो मकैचरी नाम मात्रै हो त्यो, खास गरी त वर्षौटी घाँस रहेछ त यो।
एक वर्षे बहुवर्षे के के हुन्छ नि घाँसको नाम। एक वर्षे 6 महिने, 6 महिने घाँस।
एक वर्ष।
ढैँचानी मिसाएकै पातलो पोहोर त टन्नै थियो, गाह्रो भएको थियो है।
अब काटौँ भने माया लाग्छ के यति अल्गो भइसक्यो हेर्दै हेर्दै काट्दै काट्दै होइन।
एक महिनामा यत्रो अग्लो हुने है।
एक महिना भयो र।
एक महिना बढी भयो नि, 26-27 गते छरेको चैतको।
चैतको।
अनि यो वैशाख होइन त।
वैशाख जेठ हो र। मैले त फागुनमा हो कि भने।
पहिला पहिला त त्यस्तै छर्थ्यो, यसपालि ढिला छर्यो नि त।
आमामा यो डाँट कत्रो डाँडो रहेछ हौ।
रात परिसक्यो, फर्सी मुन्टा टिपौँ।
फर्सीमा टिप्ने होइन, यो यति यति काटौँ न।
पुगेन भने बरु फेरि रात परिसक्यो नि त, अनि पुगेन भने बरु फेरि काटौँ कि।
है, अलिकति काट्छु।
एक मुठा लगेको अरे होइन, दुई मुठा तिन मुठा त पुग्नु पर्ने हो। उहाँ प्लास्टिक।
एक मुठा त्यहाँ एक मुठा पुग्छ होला, तिन मुठा लाने होइन, तिन मुठालाई पुग्छ होला। अब त्यो उसो यो ओछ्यानो ओछ्यायो त भन्थ्यो, कता राख्ने त यो यहीँ राखौँ है।
जाउँ पहिला फर्सी मुन्टो टिपौँ,
है।
पहिला फर्सी मुन्टो टिप्नु जाउँ न, रात परिसक्यो। अँध्यारोमा देख्दैन नि त
के को अन्डा हो यो?
है। बोडी नि फेरि टिप्ने बेला भइसकेछ। चिप्लो भेन्डी नि टिप्नु न देखेको।
ठुलो भइसक्यो।
ऊ यहाँ पनि पछाडि
त्यहाँनिर लपेकै रहेछ हौ, ठुलो भइसकेको छ।
टिप्नु त,
हेर यहाँ आमा पनि छिपिसकेको छ।
छिपेको नि टिप्नु।
ल
टिप्ने तरिका हेर्नु न, टिपेको भएन नि त।
रोकिदिउँ न, यो पनि हुन्छ कि
पानी पऱ्यो भने त स्वाद लाग्छ, नभए मर्छ। बलौटे माटो छ यो त।
यो पनि सर्छ।
अस्ति भरे टिपे जस्तो लागेको थियो, चिप्लो भेन्डी छिटो छिटो हुने कि है।
यो हेर्नु न।
बोडी त अहिले नटिप्ने, अस्ति लगेको खाएको छैन। ऊ अगाडि पनि चिप्लो भेन्डी ऊ त्यो पनि।
ढाँडोसँग लुतु लुतु चिप्लो।
बोडी चाहिँ यो राम्रो खाले परेन कि, अर्को खाले खोजेको। त्यही पनि पानी खान्छ भने धन्न है फलेर। फर्सी मुन्टो
त्यो त नि रहेछ, त्यो पनि।
चिप्ले भेन्डी दुईजनालाई काफी। ल त्यही बेसी त राम्रै होइन, कता फर्सी पनि फले जस्तो लाग्यो।
यो भने होइन फर्सी
त्यहाँ पनि रहेछ, कहाँ देखायो तपाईँले?
कहाँ अरू यो
ए कत्रो रहेछ, ठुलै छ।
पनि पर्खिसक्यो।
किरा पऱ्यो भए त, किरा लाग्यो भए त टिपिनु हुन्छ हौ।
किरा
मैले त उही यतातिर देखाएको थिएँ कि लान्छु। मेरो त एउटा हातले चुडाउनै सकेन मैले त। उयो किम्बुको हाँगा पनि काट्न पर्ने थियो। ए उता नि घाँस बेसरी अग्लो भइसकेको छ भाइ, छिट्टो गरेर मेसिनले काट्न पर्छ हौ अब त घाँस पनि। ए एउटा मात्रै,
ए एउटा मात्र ऊ त्यहाँ टिप न।
एउटा हातले चुडाउनै सकेन कि। त्यहाँ फर्सी कुल्चेला हो त्यो त कता देखाएको थिएँ मैले।
यो भयो, योभन्दा त्यहाँ ठुलो छ।
टिप्नु नि त तरकारी।
फर्सी मुन्टा लाने भए आउनु है। यति राम्रो
दुईजनालाई तरकारी पुग्छ त्यतिले।
तरकारी ए दुईजनालाई त काफी। ए टिप्ले भनिन्छ यहाँ।
के विधि पसिना आएको त।
पसिना त के भन्नु र।
घाँस कहाँनिर मैले ऊ त्यहाँ पनि देखाएको थिएँ। आमा किरा लगाइसकेछ टिप्नु। आमा टिप्नु कत्रो बडा भइसकेछ नि त, मैले कहिले नदेखेको त। मैले त ऊ त्यहाँको मात्रै देखाएको थिएँ, योभन्दा अलिक सानो थियो हौ। कत्रो चुडाले त
कसरी
घाउै घाउ लागेछ है। खै
घाउ
खै उतापट्टि फर्काउनु त। ए धेरै त घाउ रहेन तर काँडछाँड गरेर दुईजनालाई
ए दुईजना।
ल एक हप्तालाई तरकारी पुग्यो। ऊ त्यहाँ मैले फेरि फर्सीको बोट सारेको थिएँ, सऱ्यो कि सरेन। बोडी पनि टिप्ने बेला त भएको। ला मरेछ नि। ए पलाउँछ क्यारे, पलाउँछ क्यारे।